ल, यो चाहिँ व्यावसायिक माैरीपालन होइन, यद्यपि यो परम्परागत रूपमा जसरी यो रहर गरेर पालिएको छ यो निकै नै उत्कृष्ट छ। नमस्कार, जीवन राई एग्रिकल्चर च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो आजको सामग्रीमा चाहिँ यो परम्परागत रूपमा पालिएको माैरी यो घर राखिदिएपछि यहाँ चाहिँ माैरी आफै आएर बस्छ। यो यसलाई खोजिराख्नु पनि परेन, यसलाई चराउनको लागि तनाव पनि भएन, आफै यिनीहरू चाहिँ यो चरणबाट मह लिएर यसरी आउने गर्दछ। अब यसको एकदम नजिक जाँदाखेरि टोक्ने डर भएको कारणले गर्दाखेरि मैले तलबाट खिचेँ। यो सुब्बा दाजुले चाहिँ यो पाल्नुभएको यो परम्परागत रूपको घार यहाँ निकैवटा छ। तपाईँको यहाँ एउटा छ, यहाँ अर्को छ, माैरीहरू आफै आएको। त्यसपछि अर्को यहाँ पनि छ। त्यसपछि तपाईँको यहाँ भित्ताभरि घारहरू देख्न सकिन्छ। ल हेर्नुहोस्, काम गर्ने मान्छेलाई नेपालमा जति पनि छ, तर मेहनत चाहिँ गर्न सक्नुपर्छ। मेहनत बिना चाहिँ हुँदैन है साथीहरू, मेहनत गरिएन भने चाहिँ केही पनि हुँदैन। ल हेर्नुहोस्, ल यो चाहिँ सेरेना जातको मेलिफेरा भनेको चाहिँ विकासे हो, सेरेना जातको माैरी छ। ल र यो माैरी, यो सेरेना जातको माैरीमा चाहिँ यसमा एउटा मात्र रानो स्वीकार गर्छ र यो एउटा गुणले उत्पादन गरेको रानो अर्को गुणले पनि एक्सेप्ट गर्दैन। तर मेलिफेरा जो विकासे जातको माैरी हुन्छ त्यसमा चाहिँ अर्को गुणले उत्पादन गरेको रानोलाई पनि स्वीकार गर्छ। माैरीको आफ्नै खालको संसार छ, त्यो यसको संसारको बारेमा कुनै बेला यसको महत्त्वपूर्ण भिडियो मैले ल्याउने नै छु। यो मेरो च्यानललाई चाहिँ तपाईँहरूले फलो गर्दै गर्नुहोला। यसरी यो कुखुरा बङ्गुर पाल्ने यसो खोरमाथि पनि यसरी चाहिँ यो डुन्ट राखेर चाहिँ माैरी पाल्न सकिन्छ। सानो सानो एरियामा यसको लागि छुट्टै चाहिँ ठाउँ खोजिराख्नु परेन। ल हेर्नुहोस् होइन, यो भित्ता जुन चाहिँ अब यो भित्तामै राखिएको छ, यो खास गरी के भने यो भित्तामा, यो घरको भित्तामा केही पनि राखिँदैन, यो भर्याङको मुनि छ, यस्तोमा चाहिँ यो माैरी राखिएको छ। बडो गजब छ। ल हेर्नुहोस् होइन, काम गर्ने जाँगर मात्रै हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। र यो आफैमा व्यावसायिक नभए पनि यसबाट केही न केही मह वर्षमा दुईपटक जति मह निकाल्न सकिन्छ र 20-30 किलोसम्म मह निस्किन्छ यति घरबाट। 30 किलो मह निस्क्यो भने पनि 45-50 हजार रुपियाँ पर्न जान्छ अहिले। अनि त्यो भनेको चाहिँ त्यो मेहनत, यो यस्तो चाहिँ मेहनत त गर्नुपर्छ वान टाइम होइन, एक टाइम मेहनत गर्नुपर्छ। त्यसपछि मौरी आफैले मेहनत गरेर त्यो हाम्रो लागि चाहिँ त्यो फाइदा गराउँछ। अनि यो चाहिँ विशेष गरी होमस्टे सञ्चालन गरी भइरहेको ठाउँहरूको लागि चाहिँ यो एग्रो टुरिज्म मोडलको लागि चाहिँ यो निकै नै महत्त्वपूर्ण मानिन्छ। यो चाहिँ हामी समुद्र सतहको यो करिब 1850 मिटरको हाइटमा यहाँ छौँ र यो ठाउँमा चाहिँ यो मौरी यसरी सेरेन जातको मौरी चाहिँ यसरी बसेको छ। यसलाई चाहिँ अहिले चिसो लाग्ने बेला हो, तर आज कस्तो भन्दाखेरि अत्यन्तै घाम लागेको र यो बेलुकै पख चाहिँ राम्रो घाम यहाँ पर्ने भएको कारणले गर्दाखेरि यो मौरीहरूलाई निकै न्यानो भएको छ र आज चाहिँ यिनीहरूलाई चाहिँ त्यो मह लिएर आउनलाई एकदम राम्रो मौका मिलेको छ। यहाँ यसरी हेर्नुहोस् है, मह यिनीहरूलाई थोपा थोपा मह चाहिँ लिएर आइरहेछ। एकदम यिनीहरू टोक्ला जस्तै गरेको छ, टोक्न सक्ने सम्भावना पनि हुन्छ, टोक्न सक्ने सम्भावना धेरै भएको कारणले गर्दा म अलिकति अलग्गै भिडियो बनाइरहेको छु। र यिनीहरू यो मौरीको एउटा अचम्मको एउटा चक्र के भने यिनीहरू ठ्याक्कै आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नो त्यो भएको ड्युटी अनुसार त्यो उनीहरूले ड्युटी पुरा गर्छन्। रानोको लागि चाहिँ यो कर्मी मौरीहरूले चाहिँ अलग्गै खानेकुरा प्रबन्ध गर्छ, जसलाई रोयल जेली भनिन्छ। जो रोयल जेली त्यो चाहिँ रानोले खाने त्यो अलग्गै बनाउँछ। यो विश्वमा राम्रो प्राविधिकहरू त्यो चाहिँ जसले चाहिँ रोयल जेली चिन्ने हुन्छ त्यो राम्रो प्राविधिकहरूले निकालेको जुन रोयल जेली छ अहिले यसको चाहिँ असाध्यै धेरै मूल्यमा कारोबार भइरहेको छ। यो चाहिँ अहिले नेटवर्कमा पनि अहिले यो राखिएको छ। नेपालमा पनि रोयल जेलीसँग सम्बन्धित कामहरू भइरहेको हामी देख्छौँ र अन्तर्राष्ट्रिय बजारमा चाहिँ रोयल जेलीको माग चाहिँ निकै नै राम्रो रहेको छ। र यो मौरीलाई बहुमुखीय आम्दानीको रूपमा चाहिँ हामीले लिएर जान सकेको खण्डमा यसबाट महत्त्वपूर्ण फाइदा लिन सक्नेछौँ भन्ने यसै सामग्री मार्फत तपाईँहरूलाई भन्न चाहन्छु। र त्यो भनेको दुई तिनवटा कुरा छ। एउटा यसलाई एग्रो टुरिज्ममा लगेर यसबाट एक्स्ट्रा आम्दानी गर्न सकिन्छ पहिलो, दोस्रो मह भइगयो, तेस्रो भनेको रोयल जेली को कुरा भयो, अनि त्यसपछि चौथो भनेको यसका सामग्रीहरूका कुराहरू भयो। यसको पनि कारोबार गर्न सकिन्छ। तर मेहनत र त्यसपछि यसको सोच विचार प्लानिङका कुराहरू त छँदैछ, त्यसरी गरेर काम गर्न सकिन्छ भन्दै तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो र यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र तपाईँले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन पनि नछुटाउनुहोला। म यस्तै भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद, नमस्कार।